परेवाले भ्याइदियो। त्यो अन्त 2-3 वर्ष अगाडिसम्म यो बाटोमा मान्छे अलिअलि हिँड्थ्यो,
पारिबाट भयो अझ
हिलो हिलो थियो नि त। चक्रपथ कहाँनिर हो तपाईँ जाने? भवानी चक्रपथ कहाँनिर? चक्रपथ कहाँनिर? चक्रपथ कहाँनिर हो?
तपाईँको यहाँ अहिलेको त्यहाँ राख्नु भएको नम्बरमा इसेवा छ
मेरो नम्बरमा इसीमा छ भाइ, छ छ।
छैन? त्यही नम्बरमा छ।
त्यहाँ मैले कुन नम्बर पो राखेको छु यार? मेरो दुईवटा नम्बर सेम सेम छ कि, एउटा एनसिटी एनटिसी, एउटा पोस्टपेड हो, तर कुन चाहिँ हो कुन चाहिँ नम्बर चेन्ज त गरेको थिएँ।
तपाईँको यो उसमा म्याप कनेक्ट गर्न मिल्यो?
केमा मिलेको थियो हजुर।
मिलेछ है?
किन दाइ
मोबाइल कहाँ छ त तपाईँको लोकेसन हेर्नु?
यहाँ पकेटमा लगभग अब सबै ठाउँ थाहा छ दाइ होइन?
के हो?
ए यहाँ के राखिराख्नु, ठाउँै थाहा नहुनेलाई चाहिँ त्यो ठिक हो
होइन, पिकअप गर्न जाँदा त चाहिन्छ नि त।
होइन? हेरेर जुम गरेर हेर्ने हो दाइ, लोकेसन थाहा भइहाल्छ। म त नहिँडेको गल्ली छैन होला दाइ यहाँ,
हजुर,
म नहिँडेको गल्ली छैन होला, अनि मलाई लगभग थाहा भइहाल्छ क्या दाइ। अब त मेन बाटोबाट जाँदा पनि जाम लाग्दैन कि हो? खोलाबाट जाउँ कि मेन बाटो जाउँ दाइ?
खोला छिटो होला नि,
हो यहाँ के भयो फेरि? यहाँ पनि सिग्नल छ कि हौ? ए एकजना बुढो मान्छे रहेछ।
यहाँबाट लेफ्ट लिए पनि हुन्छ।
अँ त्यही गर्नु पऱ्यो।
जाम त छैन हाइवेमा, तर एकछिन एकछिन त रोक्न परिहाल्यो
अँ ट्याक्सी जम्मा दुईवटा नम्बर रहेछ है ट्याक्सीको त।
है। कति लक्की मान्छे,
त्यही त नि, 20 नम्बर।
लक्की नि हो अनलक्की नि हो।
अँ
2 छ 20 जम्मा।
मैले पहिलोचोटि देखेको दुईवटा नम्बर भएको ट्याक्सी।
दुईवटा नम्बर भए त कण्ठ गर्न सजिलो के।
नम्बर प्लेट पनि सस्तोमा बन्छ, त्यो हिसाबले अब फाइदा पनि हो। कहिले काहीँ अलिअलि बेफाइदा नि हुन्छ होला। भ्लग बनाइराख्नु भएको छ भनेपछि
मैले बनाएको कहिले काहीँ बनाउँछु त।
केटीहरू पऱ्यो भने
होइन, मलाई त केटीहरूसँग मतलबै छैन,
त्यो रमाइलो रमाइलो गफ गऱ्यो होइन युट्युबमा हाल्यो,
म त गर्दैन त त्यस्तो।
रमाइलो गफ गर्दा रहेछन् नि केटीहरूले त है।
होला हो त, म त त्यस्तोमा परिनँ।
है
बेलुका बेलुका हुँदो रहेछ नि, मैले पनि सुन्छु केटाहरूले गरेको।
हेलो रबिनजी, तल मेरो रुम छेउमा गएर बस्नुहोस् है, मेरो रुम छेउमा गएर बस्नुहोस् है रबिनजी, तल मन्दिर मेरो गएर बस्नुहोस् है, तल मन्दिरनिर गएर बस्नुहोस् है रुम छेउमा। म यहाँ आइसकेँ पुरानो बानेश्वर, यहाँ पठाउमा आउँदैछु नि। एउटाले मान्छे बाइक लगिदिइरहेको छ,
बाइक त दिनै हुन्न क्या आफ्नो, म त दिन्न दाइ।
अब दिन्न यो लास्ट, यही पहिलो यही अन्तिम।
म त कहाँ पुऱ्याउने पर्छ पुऱ्याइदिने हो साथीहरूलाई। ए बाइक दिने काम छैन,
दिएन भने नि कुरा काट्ने, मान्छेसँग बोल्ने कुरा गर्ने,
आफूले चलाए जस्तो हुन्न क्या त अर्काले लगेर चलाएपछि।
सिन्दुरपाल्चोक
हजुर,
लग्यो यार। त्यो पनि अस्तिको दिन 3 दिन भइसक्यो।
तल शङ्खमूल चोकमै हो भने चाहिँ तलबाट जाउँ, नत्र बानेश्वरबाट जानु।
तल तलैबाट जाउँ,
शङ्खमूल चोकमै पुगेर माथि उक्लिनु पर्थ्यो।
माथितिर उक्लिन पर्दैन, तल तलैबाट जाउँ।
ए
यो
शानदार मामा निक्लिने शङ्खमूल चोकमा।
पनि निक्लिन परेन अलि वरै, तर यताबाट छिटो होला पुलमुनिबाट के।
अँ।
ए यो पनि धुस्नो पाऱ्यो, यो पनि सबै ऐलानी पो रहेछ। ल यो घरहरू त म त उनी होला भन्छु नि सब।
यो चाहिँ यस्तो के बिचमा अब बालेनले दिएको छैन, नत्र पागलले।
त्यही त नि यार,
यो सबै नष्ट गर्नु चाहिँ के छ र? राज्यकै पैसा त हो। जनता गरिब हुनु पनि राज्य गरिब हुनु नै हो नि।
त्यही त।
बरु यसलाई एउटा कानुनी उसमा ल्याएर उसको जति कति लगानी भयो हो त्यति 50% दिएर उसलाई त्यहाँबाट हटाइदिने, घर जा भनिदिने। त्यो बिल्डिङहरू त त्यतिकै राखेर पछि केही न केही काममा त
सरकारी अफिसहरू बनाउँदा भयो।
सरकारी अफिसहरू त बनाउँदा भयो नि त।
त्यही त नि, त्यही त नि, त्यत्रो बनाइसकेको संरचनाहरू तपाईँले भनेको त्यही गर्नुपर्ने हो कि खास सरकार।
जनता गरिब हुनु भनेको पनि देश गरिब हुनु हो नि।
त्यही त।
उसले उसको जिन्दगीभरको कमाइ,
सब मेयर हुँदा मलाई रिसले फाल्न पाएको थिएन साथीले।
उसको जिन्दगीभरको कमाइ त त्यहीँ गयो नि त। जग्गा ऐलानी थियो के थियो, अब त्यो फरक कुरा हो। तर त्यसको पनिसमेन्ट स्वरूप त्यसलाई 50% मात्रै भ्यालुएसन दिने अथवा 30% अथवा कति दिने दिने, तर त्यो चाहिँ नभत्काउने के, त्यो बिल्डिङ चाहिँ त्यो सरकारको स्वामित्वमा ल्याउने।
त्यही त नि, हाम्रो सरकारका अफिसहरू गभर्मेन्टका कति कोठै नपाएर एकै ठाउँ, त्यही त नि, एकै ठाउँ कोचारिरहन् सब।
कतै भाडा लिएर राखेको छ, कतै के गरेको छ, कति छैन
त्यही त,
उसले अब भ्रष्टाचार त गर्दैन, तर काम केही गर्ने लाइनै पाएको छैन कि।
सब डडाङ डुडुङ पार्दैन।
भ्रष्टाचार चाहिँ गर्दैन, त्यो चाहिँ ठिकै छ। अब पुराना नेताहरूलाई यसो थर्काउँछ, त्यो पनि ठिकै छ। पुरानाले पनि अति नै गरेको थियो नि त गर्न त।
हिजो सोडुमा
यो सबै त फेरि सिस्टमको पनि दोष हो। 10 पटक प्रधानमन्त्री भए पनि कुनैले 5 वर्ष प्रधानमन्त्री भएनन् कोही पनि।
भएन। अब हिजो
6 महिना, 3 महिना, 9 महिना, 1 वर्षमा प्रधानमन्त्री फेरिने
अस्ति सोडियम बाग्लेले भन्दै थियो त, तपाईँहरूका पनि थाहा नपाएको र तपाईँहरूका पनि खुल्दै जान्छन् भन्छ।
धम्की दिएको नि यसो।
त्यही त, त्यस्तो त बोल्छन् अनि के राज सत्ता भएको मान्छेले कारवाही गर्नु छैन, आफूलाई छानबिन गर्छ भनेर धम्की दिन्छ अनि यस्तो कहाँ हुन्छ? त्यो पुरानाले खराब गर्यो भनेर नयाँ आएको
अहिलेको यिनीहरूले किन भ्रष्टाचार गर्छ कतिले चाहिँ होइन, निश्चित ठाउँमा बस्नेहरूले भने अहिलेको नेताहरूसँग भन्दा यिनीहरूसँग बढी पैसा चाहिन्छ जनतासम्म पुग्नलाई।
भ्लग त बनाइरहनु भएको छैन नि दाइ?
छैन।
चल झूठा।
नबनाउनु ल।
ल
फेमस हुनुहुन्छ क्या हो भ्लगमा?
को छैन
के छ नाम तपाईँको भ्लग?
मेरो त्यस्तो यस्तो उमा यस्तो राइड गर्दा गर्दैन क्या मैले।
ए गर्नुहुन्न?
मैले त उमा मात्रै हो।
ए
अहिले घुम्न गएको बेला जस्तो अहिले मैले तपाईँलाई त्यहाँ छोडेँ भने त्यसपछि चाहिँ गर्छु क्या मैले गरेँ भने। तपाईँ रिसोर्टतिर जानु लाग्नु भएको अहिले? ऊ त्यो परतिर छ नि रिसोर्टहरू।
अहिले थाहा पाइसक्यो बाटो। यहाँ चाहिँ हामीलाई दाइले पिकअप गरिदिन आउनु भएको छ। अटो पाइएको थियो त्यहाँबाट। दादाले हामीलाई छोडिदिनु यहाँ पार्कसम्म छोडिदिनु भएको छ। तपाईँहरूलाई हामी पार्क भनेको थियो नि, त्यही हो पार्क। अनि म अटो पनि रिजर्भ भएर यता गएको थिएँ कि यता अलिक घुम्नु भयो कि।
यता पनि जब मान्छे वहाँ पुग्नुपर्छ क्या त्यो के अरे तारेभिरको तल तलबाट आउने हो क्या। यो बाटो म हिँडेको छु। यो जङ्गल कटेपछि रिसोर्टहरू छ क्या माथिबाट होइन त। अँ मैले यस्तो यस्तो ठाउँ चाहिँ खिच्छु कि।
राम्रो छ है।
चाहिँ रिसोर्टमा
कन्ट्री
कहाँ?
उताबाट आएको क्या
अँ उताबाट नि छ त्यो। ऊ त रिसोर्टमा त मै आएको थिएँ एकचोटि।
आउनु भएको थियो यहीँ हो।
यही रिसोर्टमा म आएको थिएँ कि पहिला। तपाईँ यहीँ हो? कहाँ रोकिदिउँ?
सगुन पनि भर्खर आइपुगेछ त। किन पुग्यो त? यो बाटो आउनु पर्ने।
पुरा गोकर्णेश्वर दामी बाटो। सम्यक ननिस्किनु पर्छ कि गाडीको चाबी नै मसँग छ। प्रिन्सिपलले के भनेर चाहिँ बाहिर जानुपर्छ सम्यक भनेर चाहिँ चाबी त मसँग भएपछि कसरी सम्यक बाहिर निक्ल्यो त? एकचोटि जानु न रुममा। मैले कुरो बुझेँ कि सम्यकले एकचोटि कल म कल हान्छु पख्नुहोस्।
1:30 है।
ए हजुर हस् सर। 2 बजिसक्यो अनि के जाने भए मिलनले फोन गरेको थियो, सल्लाह गर नि त, के जाने भए जाउँ नत्र म कतै लाग्नु पर्ला। म त अहिले खाना सिना मङ्गला छु छन चाहिँ। अब मिलनलाई फोन गरेर तुरन्त मलाई कल गर न। ल फुल गरौँ दाइ।
पैसा ही पैसा होगा।
600को ए
के जान्छ भएसम्म हाल्दैन।
हुन्छ हुन्छ, जति अटाउँछ त्यति हालिदिनु न त।
655 गर्नु भयो।